आफ्नै बुद्धि बिग्रिएर मैले धोका खाया, बैमानीको छलमा पर्दा अहिले दुःख पाया। यो कार्यक्रम एकदम लोकप्रिय छ। यो मञ्च लोकदोहोरीको एउटा मञ्च हो, मलाई यो थाहा छ। म जहिले पनि लोकदोहोरीलाई पनि सम्मान गर्छु, तर म एउटा सुगम सङ्गीतको विद्यार्थीको हैसियतले र यो कार्यक्रम एकदमै लोकप्रिय छ।
हिमाललाई ढाक्यो कान्छा हिउँको पछ्यौरीले, पिरतीको भाका बोल्छ फुल मञ्जरीले।
हामी उन्नतिमा गएर, प्रगतिमा गएर, नाफामा गएर देश विकास भएको छैन। हामी ऋण लिएर देश विकास गर्दैछौँ भनिसकेपछि यसमा पनि सरकारलाई धन्यवाद।
जोबन साँचेको कहिलेलाई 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 साइजु रहेछ अहिलेलाई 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 हो कि हो? जोबन साँचेको कहिलेलाई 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 साइजु रहेछ।
अहिलेलाई अहिलेलाई कहिलेलाई साइचो रहेछ अहिलेलाई अहिलेलाई अहिलेलाई।
ए नमाने रुनु पर्ला, ए सम्झेर आँसु झर्ला, यो बैसन पाल सित्तै। लालु पाते फुले झैँ बैस फुल्दैछ, बैसालु यो भमरा छेउमा डुल्दैछ, गालैमा छ कालो कोटी मिलेको छ दन्त। निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्कै के भइहाले, एक्लो परेर हो माया मारेर, एक्लो परेर हो माया मारेर, निर्मोहीले हरिताल खुवाइहाली, जिन्दगीमा धरधरे रोइहाले, एक्लो परेर हो माया मारेर, एक्लो परेर हो माया मारेर। छातीभित्र आगो बल्यो पसिना त खलखली, ओ छातीभित्र आगो बल्यो पसिना त खलखली, अझै पनि देख्छु म त त्यही मुरीलाई झलझली, जाली रहेछ साह्रै नै तिर्ताली, मलाई फाली अर्कैलाई अङ्गाली, एक्लो परेर हो माया मारेर। सबैले गाउनु होला। एक्लो परेर हो माया मारेर।
बेइमानीको छलमा पर्दा अहिले दुःख पाया, काली पारे झिल्केलाई फसाए, गति फाली दुनियाँ हँसाए। सबैले गाउनुहोस्। एक्लो परेर हो माया मारेर, एक्लो परेर हो माया मारेर। सबैले। निष्ठुरीले छाडेर गइहाले, हेर्दा हेर्दै अर्कै के भइहाले। सबैले। एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर, निर्मोहीले हरिताल भइहाले, जिन्दगीमा धर धरी रोइहाले। एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर। सबैले। एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर।
वाह वाह, जोरदार ताली। कालीप्रसाद रिजालको शब्द, आलोक श्रीको संगीत, यम बरालको यो कालजयी आवाज आज पनि हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट इन्द्रेणीमा जोडिनुभएका दर्शकका बीचमा यम बरालकै आवाजसँगै हार्दिक हार्दिक स्वागत छ। नेपाली गीत सङ्गीतको एउटा अब्बल क्षमता भएको विशिष्ट कलाकार यम बराल, जसले 2048 सालमा रेडियो नेपालमा दोस्रो अधिराज्य व्यापी आधुनिक गीत प्रतियोगितामा 2049 सालमा बादलुको घुम्टोले यो गीत गाउँदै रेडियो नेपालमै सबैलाई उछिनेर प्रथम भएका गायक यम बराललाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान छ। आज करेन्ट चाउचाउ, जगदम्बा गुरु, बोस्टन लोक सुशीली समूह, मेन केसी मोहन खतिवडा, त्यसै गरी एभरेस्ट हस्पिटल, युनियन एजुकेसन लगायत सबैलाई धेरै धन्यवाद। आज तपाईँको साथमा यति विशिष्ट कलाकार हुनुहुन्छ, त्यस्तै अतिथिहरू हुनुहुन्छ स्टुडियोभित्र। आज भरि भराउ देश विदेशबाट आउनुभएका दर्शकका बीचबाट संसारभरिका दर्शकलाई हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब र पेज मार्फत हामी जोडिरहेका छौँ। यम बराल जसका गीत अनगिन्ती छन्, ती गीत हरेक नेपालीका धड्कन धड्कन छन् र यम बराल नचिन्ने मान्छे सायद नेपाली भाषीमा दुर्लभै हुनुहोला। यदि चिन्नु भएको छैन भने पनि हुम्ला जुम्लातिर अब त बिजुली बत्ती पनि पुगेको छ, हेर्नुहोस् उहाँ नै हो यम बराल जति गीत गाउनुहुन्छ। आज यम बरालसँगै त्यस्तै सशक्त गायिका इन्द्रेणीबाट त धेरैले चिनिसक्नु भएको छ, सबैले गीत सुनेकी गायिका जुनु रिजाल, यहाँलाई हार्दिक हार्दिक स्वागत छ। स्पेनबाट एनआरएनका उपाध्यक्ष इन्द्रेणीलाई अति माया गर्ने आदरणीय सुरेन्द्र भुजेल थापा, उहाँलाई जोरदार ताली। अनि हाम्रो विजय भाइ अनि कल्पना पङ्गेनीज्यू लगायत हामी जति पनि यहाँ छौँ, यहाँ भएका सबैलाई हार्दिक सम्मान भने सन्जु साई गिटारमा हजुर जोरमादल रूपकसँग, पिएन साइलो र टेकेन्द्रलाई देखे मान्छे दङ्ग, मानबहादुरले बाँसुरीमा, जुजु किबोर्डतिर, आज भने कृष्णबहादुर गन्धर्वलाई छैन कुनै पिर, किनभने यम बरालको उहाँ अति घनिष्ठ हुनुहुन्छ। तबलामा हाम्रो भाइ सन्तोष थारू, यम बरालसँग यहाँ मात्र होइन, मेरो जीवनको साङ्गीतिक यात्रामा म स्वर्गीय सुबहादुर सुनामलाई यम बराललाई देख्दा बित्तिकै ठ्याक्कै याद आइहाल्छ। हजारौँ रातहरू हामी सँगै कार्यक्रम गरेका ती क्षणहरू छन्। भारतमा जो गयो हड्डीको लागि उहाँको अस्पतालमा 50% नेपाली नागरिकता भयो छोडिछाट्टै। मुनाल एन्ड मयुरका दीपक काफ्ले सर, कल्पना पङ्गेनीज्यू, यहाँलाई हार्दिक सम्मान छ। मेरो अति घनिष्ठ व्यक्तित्व बद्री पङ्गेनीज्यू, यम बरालज्यू, यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ संसारभरिबाट इन्द्रेणी हेर्नुभएका दर्शकलाई?
इन्द्रेणीमय कार्यक्रममा आएको छु खासमा, विशेष गरी ज्यादै मिठो बोल्ने व्यक्ति हो कृष्ण कँडेल। म पनि फसेँ आज खासमा है। एकदम फुर्तिलो भाइ, जुन हिसाबमा इन्द्रेणीको जुन लोकप्रियता जुन हिसाबमा अगाडि बढिरहेको छ संसारभरि। तर एउटै कुरा म के भन्न चाहन्छु भने, मैले पहिला पनि यो कुरा भनेको थिएँ, मैले धेरै अमेरिकाको प्रोग्राममा जाँदाखेरि त्यहाँको धेरै बाआमाको आशीर्वाद हाम्रो कृष्ण भाइ र यो इन्द्रेणी परिवारलाई लागेको रहेछ। उहाँले धेरै त्यो जुनै कार्यक्रमलाई छोडेर पनि इन्द्रेणी कार्यक्रम हेर्नुहुन्थ्यो बुवा आमाहरूले। आज पनि यहाँ बुवा आमाहरू आउनु भएको छ, दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। यो कार्यक्रम एकदम लोकप्रिय छ। यो मञ्च लोकदोहोरीको एउटा मञ्च हो, मलाई यो थाहा छ। तर सबैको एउटा मञ्च अब चाँडै पनि आधुनिक गीतहरू सुरुवात हुँदै रहेछ। सुगम सङ्गीतका विद्यार्थीको एउटा म हैसियतले सङ्गीतलाई चाहिँ म एउटा उच्च सम्मान गर्छु। म जहिले पनि लोकदोहोरीलाई पनि सम्मान गर्छु। म धेरै ठाउँमा लोकदोहोरी हेर्न पनि गएको छु। तर म एउटा सुगम सङ्गीतको विद्यार्थीको हैसियतले जुन अब आगामी सङ्गीतहरू यहाँ जुन हिसाबमा कलाकारहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम एकदमै लोकप्रिय छ र यो कार्यक्रम अझ लोकप्रिय हुँदै जाओस्, मेरो धेरै धेरै शुभकामना छ। यहाँहरूलाई सबैलाई म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
आज दर्शकले यम बराल आउनु भएको छ। हुन त यहाँका धेरै गीत छन्, सयौँ थुङ्गा फुलका हामी राष्ट्रिय गीतमा पनि यहाँको मुख्य भूमिका छ। त्यसै गरी अब चोटहरूले पिरल्दैन मलाई होस् अथवा पिठ्यौमा स्याउलाको भारी, अनगिन्ती कलाकारहरूले आएर यहाँ गाउनुहुन्छ। यहाँको आवाजमा त्यो मोहनी छ, दिलमाया दिलमाया होस्, अर्थात् यहाँले माया बस्यो मुटुमा मायाको भण्डार रित्तै होस्। के यहाँले गाएका गीतमध्ये धेरै गीतहरू अल्लारेबाट होस् कि अरू चलचित्रबाट होस् अथवा यहाँले गाएका पूर्वीय लोकगीतहरू हुन्, सबै त्यत्तिकै प्रिय छन्। अब कुन गीत सुनाउनुहुन्छ?
अब चाहिँ आज विशेष गरी म यहाँहरूलाई नयाँ एउटा गीत भर्खरै यो रिलिज भएको छ। यो गीत चाहिँ राम प्यारी भन्ने एउटा गीत, नयाँ गीत OSR डिजिटलबाट यो रिलिज भएको छ। र यसमा म्युजिक भिडियोमा प्रख्यात नायिका दिपाश्री निरौलाले अभिनय गर्नुभएको छ र मैले पनि अभिनय गरेको छु होइन। र यो गीत चाहिँ बजारमा आइसकेको छ, यहाँहरूले माया गरिदिनु होला। पुरानै शैलीभन्दा पनि नयाँ जेनेरेसनलाई एउटा लिड गर्न सकोस् भनेर यो गीत हामीले मेकिङ गरेका छौँ। यहाँहरू सबैले यो गीत हेरिदिन अनुरोध गर्न चाहन्छु। र यसको एउटा स्थायी एउटा अन्तरा म आज यहाँहरूलाई सुनाउँछु। बिल्कुलै नयाँ गीत हो राम प्यारी। यहाँ हाम्रो बुवा आमा सबैजना दाजुभाइ दिदीबहिनी यसो रमाइलो गरेर नाचे पनि हुन्छ। एकपल्ट कस्तो लाग्छ यहाँहरूलाई प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। पूर्व पश्चिम घुम्दा नि देखिन तिमी जस्तै राम प्यारे, चारै दिशा डुल्दा नि भेटिन तिमी जस्तै राम प्यारे। सबैले पूर्व पश्चिम घुम्दा नि देखिन तिमी जस्तै राम प्यारे, चारै दिशा डुल्दा नि भेटिन तिमी जस्तै राम प्यारे। बढी छेउ दिलमा गढी छेउ झन् झन् राम प्यारे, मोहनी रूपैले मारे छेउ झन् झन् राम प्यारे। राम प्यारे हो मेरी राम प्यारे, ओ राम प्यारे हो मेरी राम प्यारे, तिमी जस्तै देखिन कोही राम प्यारे, हो तिमी जस्तै भेटिन कोही राम प्यारे। सबै लालु पाते फुले झैँ पैसा फुल्दैछ, पैसालु यो भवरा छेउमा डुल्दैछ। के कसो सबैले लालु पाते फुले झैँ पैसा फुल्दैछ, पैसालु यो भवरा छेउमा डुल्दैछ।
गलैमा छ कालो कोटी, मिलेको छ दन्त, तिमी बाहेक अरू कोहीमा जाँदैन यो मन त, तिमी बाहेक अरू कोही जाँदैन यो मन त। ओ राम प्यारे, ओ मेरी राम प्यारे, ओ राम प्यारे, ओ मेरी राम प्यारे, तिमी जस्तै देखिन कोही राम प्यारे, ओ तिमी जस्तै भेटिन कोही राम प्यारे। सुनो, तिमी जस्तै भेटिन कोही राम प्यारे, ओ तिमी जस्तै देखिन कोही राम प्यारे, ओ तिमी जस्तै भेटिन कोही राम प्यारे। आकाशैको जुन तिमी छेउमा झरेछौ, संजोगले मेरो नै भागमा परेछौ। आकाशैको जुन तिमी छेउमा झरेछौ, संजोगले मेरो नै भागमा परेछौ। गलैमा छ कालो कोठी, मिलेको छ दन्त, तिमी बाहेक अरू कोहीमा जाँदैन यो मन त, ओ तिमी बाहेक अरू कोही जाँदैन यो मन त। ओ राम प्यारे, ओ मेरी राम प्यारे, ओ राम प्यारे, मेरी राम प्यारे, तिमी जस्तै भेटिन कोही राम प्यारे, ओ तिमी जस्तै भेटिन कोही राम प्यारे, ओ तिमी जस्तै देखिन कोही राम प्यारे, ओ तिमी जस्तै देखिन कोही राम प्यारे, ओ तिमी जस्तै भेटिन कोही राम प्यारे, ओ तिमी जस्तै देखिन कोही राम प्यारे। धन्यवाद।
यम बराल हुनुहुन्छ अनि त कार्यक्रम जोसिलो छ। यम बराललाई फेरि जोरदार ताली। यो कार्यक्रम सेयर गर्नुहोला। तपाईँ हुनुहुन्छ हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युबमा। धेरै धेरै धन्यवाद छ। राम पियारी दिपाश्री मोडेल भएर खेलेको निकै मिठो अहिलेको गीत, डिपी खनालको यो शब्द, शङ्कर इस्मात थापाको सङ्गीत, उहाँहरूलाई पनि सम्झिँदै आज निकै रमाइलो भएको छ। अब कुन गीत गाउनुहुन्छ भन्नुहोस् त?
अब म जुनु रिजालको गीत सुन्छु।
आहा, जोरदार ताली।
मलाई एकदमै मनपर्ने एउटा गीत छ जुन म बहिनीलाई जहाँ पनि यो गाइदेऊ न भन्छु। म आज एकदम विशेष रिक्वेस्ट गर्छु, यो गीत मलाई प्लिज गाइदिनुहोस् र सम्पूर्ण हाम्रो दर्शकहरूको लागि पनि प्लिज गाइदिनुहोस्।
यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ दर्शकलाई?
Thank you दाई, thank you इन्द्रेणी, सबै टिमलाई धेरै धेरै धन्यवाद। अनि अब आज हाम्रो यम बराल दाईसँग संजोग जुर्यो भनौँ। आज विशेष गरी चाहिँ म इन्द्रेणी चाहिँ हाम्रो रोब मामा, त्यसपछि हाम्रो हेम मामा, उहाँहरूले चाहिँ इन्द्रेणी टिमलाई पहिला म आउँदाखेरि जुन पीडित हुनुहुन्थ्यो उहाँलाई लिएर आउँदाखेरि त्यो एपिसोड हेरेर अरू धेरै इन्द्रेणीको कार्यक्रमहरू हेरेर हामीलाई कल आयो एउटा, जुन बहिनी तपाईँहरू पनि भइदिए राम्रो हुन्थ्यो, हामी चाहिँ इन्द्रेणीको टिमले एकदमै राम्रो काम गर्दैछ, अब दुखी गरिब असहाय रोगी पीडितहरूलाई चाहिँ काम गरिराखेको भएर मैले चाहिँ त्यो टिमलाई नै केही रकम सहयोग गर्न चाहन्छु अथवा पुरस्कार स्वरूप दिन चाहन्छु, तपाईँहरू सहयोग गरिदिनु न, आइदिनु न भन्नुभएको थियो। अनि मैले दाइलाई फोन गरेर खास आज जुरेको चाहिँ त्यसरी हो। रामचन्द्रजी पनि आउने भन्दै हुनुहुन्थ्यो, तर अलिक बढी नै श्रीमतीलाई माया गर्ने पर्नुभयो, त्यही भएर आज चाहिँ तिमी जाऊ न त म बच्चा हेरिदिन्छु भन्नुभएर म आएको। हाम्रो यम बराल दाइले राम पियारी भनेर गाउँदाखेरि चाहिँ मलाई राम पियारी हो, म त राम पियारी नै हो जस्तो लाग्यो, रामचन्द्र काफ्लेको पियारी।
अरे वाह, क्या बात है।
अनि त्यस्तै गरेर हाम्रो दुईजना डाक्टर साहबहरू आउनुभएको छ, उहाँहरूले नेपालीलाई चाहिँ अब इन्डियामा हैदराबाद रहेछ उहाँहरूको हस्पिटल, म उहाँ गएको छु कि बेङ्गलोर, त्यहाँनिर नेपालीहरू धेरै हुनुहुन्छ, एकदमै प्रगति गरेका पनि हुनुहुन्छ र भर्खर गएर चाहिँ ग्रास लेभलबाट काम गर्दै गरेका पनि हुनुहुन्छ। अनि नेपालीहरूलाई चाहिँ उहाँहरूले जुन 50%को कुराहरू गर्नु, डाक्टर साहबहरूलाई त्यसको लागि धेरै धेरै धन्यवाद, नमस्कार पनि। र हजुरहरूले चाहिँ देउडा गीत भन्नुभएको थियो र मैले एउटा सानो देउडा तयार गरेको छु, म अहिले सुनाउँछु, त्यसपछि म दाईको फुलमञ्जरी गाउँछु। र त्यस्तै गरेर अब छ नि धानसुको रापले फकाइसके मलाई काफले, होइन काफ्लेले मलाई फकाइसके, अब अर्का काफ्लेका भाइ हुनुहुन्छ हाम्रो दीपक काफ्लेजी र मुनालेन मयुर रिसोर्टमा हामी गएका थियौँ। यस्तो राम्रो ज्याकुजी, त्यसमा साउनाहरू भएको यस्तो राम्रो। र विशेष भन्नुपर्दाखेरि चाहिँ नेपालीहरूले नगरेको केही छैन, गर्नलाई उहाँहरूले चाहिँ टुरिस्टहरूलाई अट्र्याक्ट गर्नको लागि आफूले धेरै ठुलो लगानी गरेर काम गर्दै हुनुहुन्छ। तर सरकारको उदासीन नीतिले गर्दाखेरि चाहिँ टुरिस्टहरूलाई अट्र्याक्ट गर्न नसकेको अवस्थामा चाहिँ व्यवसायीहरू चाहिँ धेरै चिन्तामा हुनुहुन्छ र त्यसको लागि चाहिँ अब सम्बन्धित निकायलाई भन्नुपर्ने हो, तर भनेर काम छैन, लोकतन्त्र आएको छ, बोल्न मात्रै पाइन्छ, सुन्ने कोही छैनन्। धन्यवाद। बिचरा काफ्लेको जिन्दगी चाहिँ खतमै छ। आफू बोलेपछि पटक्कै बुढालाई बोल्न नदिनेमा नि पर्छु, त्यो अलिकति भए नि उदाहरण चाहिँ यहाँ दिइहाल्छु। चितवनबाट हामी आउँदाखेरि गाडीमा आएको थियौँ, अनि 250% ट्याक्स तिरेको गाडी नि। अनि मलाई के लाग्यो भने गाडी यति ठुल्ठुलो खाल्डो क्या त्यहाँनिर चाहिँ, अनि त्यो बाटो यस्तो धुलो यस्तो अप्ठ्यारो, 4 घन्टा लाग्ने त हामी 8 घन्टामा आयौँ काठमाडौँ है। अनि मलाई चाहिँ के लाग्यो भने एउटा पोजिटिभ थट्स के, सरकारले हामीसँग 250% ट्याक्स लिन्छ गाडीको, पिच बाटो बनायो भने त प्लेन जस्तो एक्सपिरियन्स हुने भयो नि त। सरकारले चाहिँ के चाहेको भने हामी गाडी चढ्दाखेरि चाहिँ राफ्टिङको पनि अनुभव लिउन्, झोलुङ्गे पुलमा हिँडे जस्तो पनि अनुभव लिउन्, 4 घन्टा किन पुग्नु, 6-7 घन्टा लगाउन् न, आनन्द होस्, एउटा गाडी किनेर धेरै थोकको चाहिँ आनन्द लिउन् भनेर त्यस्तो बाटो बनाइदिएको। अनि त्यो बाटो हाम्रो देशको बाटो बन्यो भन्नुहुन्छ नि, बनिरहेछ, कम्प्लिट चाहिँ कहिल्यै हुँदैन, बन्ने मात्रै हो, बनिरहने, यता बन्दै जान्छ, उता भत्किँदै जान्छ, फेरि यता बनिरहन्छ, फेरि उता भत्किन्छ। अनि त्यसपछिबाट अनि विकास भइरहेछ, हो भइरहेछ, बाटो बनिरहेछ, विकास भइरहेछ। प्रत्येक नेपालीको थाप्लोमा 1 लाखको ऋण पनि छ। हामी उन्नतिमा गएर, प्रगतिमा गएर, नाफामा गएर देश विकास भएको छैन, हामी ऋण लिएर देश विकास गर्दैछौँ भनिसकेपछि यसमा पनि सरकारलाई धन्यवाद। 600-700 क्विन्टलको चाहिँ एउटा माला प्रत्येक सरकारका पार्लियामेन्टका मेम्बरहरूलाई लगाइदिन मन छ, तर पैसा छैन।
तपाईँले ऱ्याफ्टिङको अनुभव लिन पाएर छु फ्रीमै।
जो हेर्नु, गाडी चढेर तपाईँ नारायणघाट टु काठमाडौँ यात्रा गर्नु, झ्याल खोल्नु, क्रिम लाउनु पर्दैन, सेतो हुन्छ मान्छे, चिन्नै नसकिने। फाउन्डेसन त कति राम्रा दलिन्छ दलिन्छ, मेकअप गर्नै पर्दैन, कहिले यहाँ ठोकिन्छ टुटुलको। हाम्रो त चक्का 5 वर्षको ग्यारेन्टी दिएको थियो, 3 वर्षमै गयो, कतै जिप लाइन चढिन्छ। यस्तो देशमा हामी छौँ, सलाम छ। अब हेर्नु है, देश विकास नगरे किन थाहा छ? अब पठाउनु पर्यो नेपाल, कति नेपाल मात्रै देख्नु त, विदेश पनि देखुन् न होइन, कतार देखुन्, मलेसिया देखुन्, दुबई देखुन्, नेपाली जनताहरू अमेरिका देखुन्, अस्ट्रेलिया देखुन्। यहाँ एउटा पनि युवा नहुन्, जे गरे पनि टायर बाल्न जाने त कोही नै हुँदैन। को हुन्छ त अहिले? कोही छ त टायर बाल्न जाने? कि कर्मचारी छन्, कि नेताहरू नै छन्, व्यवसायी पनि टाउकोमा हात लाएर बसेका छन् म जस्तो, कति न जान्ने भएर गाई पाल्ने भएको म। कृषि व्यवसाय गर्नलाई चितवनमा हामी बुढाबुढी गयौँ, 7:30 दशा सुरु भयो। पुरा एकदमै के के न गरिन्छ होइन, कलाकारले त कृषि व्यवसाय गर्दाखेरि चाहिँ सबैलाई एउटा चाहिँ सन्देश दिउँ होइन, कलाकारहरूले चाहिँ राम्रो काम गरेछन् भनेर। कृषि व्यवसाय गर्दाखेरि चाहिँ कृषिको नाममा जग्गा लिँदाखेरि सरकारले चाहिँ हामीलाई चाहिँ 2 लाख चाहिँ ट्याक्स फ्री गराएर रहेछ है। कृषि कम्पनीको नाममा जग्गा लियौँ, अब मलाई ऋण लाग्यो, निस्किन त पर्यो, धन्न मेरो जग्गा थियो र म निस्किन भनेर चितवन गएँ है दाइ। अनि ल जग्गा बिक्री हुने उसमा आयो, मेरो जग्गामा घाँसै छ फेरि हेर्नु है, जुन प्रयोजनको लागि मैले जग्गा लिएको छु घाँसै छ क्या त्यहाँ। तर के रहेछ भन्दाखेरि चाहिँ मैले जब त्यो जग्गा बेच्दाखेरि मैले चाहिँ दुरुपयोग गरेकै मानिँदो रहेछ। अनि त्यो 2 लाखको 4 लाख सरकारले लिसिन्छ हामीसँग। 2 लाखको 4 लाख कुनै किसानले अब त्यो जग्गालाई चाहिँ बेच्छु भन्दाखेरि पनि सहज वातावरण चाहिँ रहेन रहेछ। यति गाह्रो यति गाह्रो, त्यो चाहिँ अब दुरुपयोग भयो अरे क्या, त्यो जग्गा बेच्दाखेरि पनि दुरुपयोगमा आएर क्या त्यो। यसले गर्दाखेरि किसानलाई कति गाह्रो होला भन्ने कुरा त त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। अहिले किसानहरू यस्तो पीडित हुनुहुन्छ, जो व्यवसायी हुनुहुन्छ, एउटा दुईवटा गाई पाल्ने, अलिअलि कुखुरा पाल्ने, इम्पोर्टेन्ट कुरा हो नि त यो। यो देशमा त कृषि, जलविद्युत र टुरिज्म त्यो तिनवटा सेक्टरलाई त एकदमै अट्र्याक्ट गर्नुपर्ने हो नि त, तर त्यसमा यति फेल छ। यो मैले भनेको कुराहरूको चाहिँ एकदमै के हो त, यसको चाहिँ भित्री सतही कुरा के हो भन्नुहुन्छ भने चितवनमा जहाँ उर्वर भूमि छ, जहाँ एक घर एक किसान छन्, त्यहाँ गएर हजुरहरूले अनुसन्धान गर्नुभयो भने थाहा हुन्छ। र त्यस्तै गरेर काभ्रे भयो, पोखरा, विभिन्न ठाउँहरूमा। त्यसले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ उठाउनै पर्ने थियो, मैले उठाएँ। धेरै धेरै धन्यवाद। सुरेन दाईलाई पनि सम्झेँ है, दाईसँग मैले स्पेनमा भेट भएको थियो, यति राम्रो प्रगति गर्नुभएको छ, फ्यामिली नै एउटा रेस्टुरेन्टमा हुनुहुन्छ, यस्तो राम्रो रेस्टुरेन्ट छ कि उहाँहरूको फ्यामिली रेस्टुरेन्ट। बिहान चाहिँ हामीले इन्जोय गरेका थियौँ, खुसी लाग्यो दाई यहाँ हजुरसँग भेट भयो है। विमल डाँगी दाईले चाहिँ बनाउनु भएको एउटा मोटर गाडी चल्दान गरे, झिलमिल बत्ती बलदान गरे, देउडा हो यो। मोटर गाडी चल्दान गरे, झिलमिल बत्ती बलदान गरे, भुरहुरुडी गइग्यो चरी भेरी नदी पर, सहर जान्या लाग्यो रहर। यो गाउँदैछु म।
सहर जाने लाग्यो रहर, अझै पनि हुम्लामा सही तरिकाले गाडी पुगेको छैन, अनगिन्ती ठाउँ अझै पनि गाउँ गाउँमा गाडी गएको छैन। यो गीत साँच्चै आजभन्दा 15 वर्ष अगाडि लगभग नेपालका हरेक जिल्लाको व्यथा नै यही हो। जुन रिजालको साथमा, यम बरालको साथमा हामी छौँ।
आफूलाई खुसी लाग्ने कि जसलाई आफूले आइडल मानेको छ होइन, जसलाई चाहिँ आफूले एउटा उहाँहरूकै बाटो हेरेर हामी त आएको हो नि त, त्यस्तो व्यक्तिले चाहिँ आएर तिम्रो यो गीतको म चाहिँ यस्तो शुभचिन्तकको फ्यान हो नि भन्दा यस्तो खुसी लाग्छ क्या। अनि दाइले मलाई स्टुडियोमा होला सायद भेट्दा भन्नुभएको थियो, म अहिलेसम्म याद छ कि ओ यम बराल दाइले मेरो गीत मन टाइपको।
अहिले पनि भनिरहेको छु।
ला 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 ला। हिमाललाई ढाक्यो कान्छा, हिमाललाई ढाक्यो कान्छा, हिउँको पछ्यौरीले।
Junu, thank you so much. एकदमै मलाई मनपर्ने गाना हो र विशेष गरी म किन यसको फ्यान हो भन्दा चाहिँ म विदेशतिर प्रोग्राममा जाँदाखेरि एकदम देशको याद आउँछ त्यतिखेर होइन। अब हामी जे भए पनि हाम्रो डाँडा काँडा पाखा पर्वत हिमाल तराई, त्यो संयोगले मलाई कहिले कहिले नेपालतिर डोर्याएको बेलामा यो गीत याद गर्छु मैले। बिल्कुलै एकदम राम्रो गीत, राम्रो आवाज, सङ्गीत त राम काफ्ले भाइकै हो, लक्ष्मण काफ्ले नै हो, काफ्लेज ग्रुप हो होइन।
अल काफ्लेज काफ्लेज।
ल एकदम जोरदार ताली प्लिज। हाम्रो रमेश प्रसाई भाइलाई पनि एउटा जोरदार तालीले स्वागत गरिदिउँ। म इलामको व्यक्ति, भाइ झापा काँकरभिट्टाबाट मेरो घर पुग्नलाई मात्रै 45 मिनट्स लाग्छ। इलामको सूर्योदय नगरपालिका फिक्कल बजारमा तपाईँहरू जानुभयो भने कन्याम भन्ने टी स्टेट देख्न सक्नुहुन्छ। तपाईँहरू पनि जानुहोला सूर्योदय नगरपालिकाको कन्याम इलाम जुन डिस्ट्रिक्ट छ, श्रीअन्तु पनि जानुहोला, इलाम बजार पनि जानुहोला, इलामको रमणीय क्षेत्रमा सन्दकपुर पनि जानुहोला र उतापट्टि चाहिँ नि पारी दार्जिलिङ पर्छ, दार्जिलिङ पनि जानुहोला। यहाँहरू सबैजनालाई फेरि म एउटा सूर्योदयको छोरो, इलामको छोरो, अब नेपालको छोरो होइन, यहाँ चिया बगानको छोरो। तर आज अघि मैले बाटोमा एउटा सम्झिँदै आइरहेको थिएँ, एउटा पहिला पहिला विक्रान्त पनि आयो मेरो प्यारो भाइ। मलाई लाग्छ यहाँ म सुगम सङ्गीतको एउटा विद्यार्थी आएँ, यो मञ्च सबैको साझा हो होइन। यहाँ लोकसङ्गीत त अझ हाम्रो अब राष्ट्रकै पहिचान सङ्गीत हो, म जहिले पनि सम्मान गर्न चाहन्छु। अत्यन्तै यो रमणीय ठाउँ छ, यहाँ आउँदाखेरि अर्कै एउटा खै के वातावरण हो, के वातावरण, अर्कै चेन्जेस पाइन्छ। अनि हाम्रो सुरेन्द्र सर एकदमै प्यारो व्यक्तित्व, सुरेन्द्र हाम्रो भुजेल थापा। म यसपालि युरोपको टुरमा गएको थिएँ, अलकान्ते भन्ने उहाँको ठाउँ आतिथ्य स्वीकार गर्न पाएको थिएँ। अत्यन्त उहाँको श्रीमती कल्पना भुजेल अत्यन्तै कलाकारितालाई एकदम उच्च सम्मान गर्नुहुँदो रहेछ। उहाँहरूले म्युजिक भिडियो पनि खेल्नु भएको रहेछ है। हुँदा हुँदै उहाँ रामप्यारीको प्रोड्युसर बन्नुभयो। ल एकदम बधाई शुभकामना दिनु होला उहाँलाई। एकदमै के भन्ने, जति बयान गर्न सक्दिनँ, एकदमै मिजासिलो व्यक्तित्व, बौद्धिक व्यक्तित्व, सरल हुनुहुन्छ। सरल हुनु भनेको अर्थ सरलता पनि एउटा निपुणता हो भन्न चाहन्छु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला। विक्रान्त बस्नेतलाई मैले के भनौँ, अब भैरे चलचित्र उहाँले खेल्नुभयो। यो रामप्यारी यहाँहरूको माझमा ल्याएको छु मैले। आज सबैजना बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैजना नाच्नुभयो। एकदमै thank you so much भन्न चाहन्छु। राम प्यारीलाई माया गरिदिनु होला। दिपाश्री पनि एकदमै राम प्यारी छ, एकदमै सरल स्वभावकी छ बहिनी। एकदम मेहनत भएको छ, भिडियो राम्रो बनेको छ। OSR च्यानलबाट यहाँहरूले हेर्न सक्नुहुन्छ। राम प्यारीलाई माया गरिदिनु होला। अब सब्सक्राइब बढाइदिनु होला, करोडौँ भ्युजमा पुर्याइदिनु होला। तपाईँहरूको आशीर्वाद मायाको खाँचो छ मलाई। Thank you. अब म गाउन गइरहेको यो गीत चाहिँ चलचित्र आगोमा मैले गाएको हो। यसका सङ्गीतकार सचिन सिंह हुनुहुन्छ, यसका गीतकार सुन्दर श्रेष्ठ हुनुहुन्छ। यसमा मलाई युगल गायनमा साथ दिनुभएको उहाँको आवाज मलाई एकदमै मनपर्छ। कोमल ओली, जोरदार ताली बजाइदिनु होला। उहाँलाई पनि मैले सम्झेँ, यो गीत प्रस्तुत गर्छु। आज चाहिँ नि मलाई जुनु रिजालले मलाई सहयोग गरिरहनु भएको छ र मैले गरौँ चलचित्र आगोबाट यो गीत गाउँदैछु। ओके रेडी, सबैले गाउनु होला। माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, हे माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, ए दुनियाँको डर छैन मलाई, ए भगाइ लान्छु तिमीलाई, अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै।
मायाको के भर मायाको भण्डार रित्तै, मायाको के भर मायाको भण्डार रित्तै। ए चाहिँदैन माया अहिले, हो कसम खाइदेऊ पहिले, नत्र फर्कनु पर्ला रित्तै, नत्र फर्कनु पर्ला रित्तै।
सबैले बन साँचेको कहिलेलाई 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 साइजु रहेछ अहिलेलाई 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 हो कि हो? जोबन साँचेको कहिलेलाई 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 साइजु रहेछ।
कहिलेलाई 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 साइचो रहेछ अहिलेलाई अहिलेलाई अहिलेलाई।
ए नमाने रुनु पर्ला, ए सम्झेर आँसु झर्ला, यो पैसा नपाल सित्तै अब बेहुली बनाउला छिट्टै।
मायाको के भर मायाको भण्डार रित्तै, मायाको के भर मायाको भण्डार रित्तै। ए चाहिँदैन माया अहिले, ए बोझमा खाइदेऊ पहिले, नत्र फर्कन पर्ला रित्तै, नत्र फर्कन पर्ला रित्तै।
माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, माया बस्यो मुटुमा मायाको मिठा छुट्टै। ए दुनियाँको डर छैन मलाई, ए भगाइ लान्छु तिमीलाई, अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै। ओहो ल आउनुहोस् बुवा। पैसामा चुलबुले यो मना यो बना यो बना गाइलान्छु नभन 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 हो कि
हे बैसमा चुलबुल यो मना यो मना यो मना, भगाइ लान्छु नभन नभन नभन।
ए नमाने रुनु पर्ला, ए सम्झेर आँसु झर्ला, यो पैसा नपाल सित्तै अब बेहुली बनाउला छिट्टै।
मायाको के भर मायाको भण्डार रित्तै, मायाको के भर मायाको भण्डार रित्तै। ए कसम मार अहिले, ए कसम खाइदेऊ पहिले, नत्र फर्कन पर्ला रित्तै, नत्र फर्कन पर्ला रित्तै।
माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, माया बस्यो मुटुमा मायाको मिठा छुट्टै।
मायाको भण्डार रित्तै, माया बस्यो मुटुमा, मायाको भण्डार रित्तै।
ए दुनियाँको डर छैन, ए भगाइ लान्छु अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै।
तिमीलाई छिट्टै
माया बस्यो
मुटुमा।
सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको, टाला टुली टाला टुली खेल्दा माया लाको, लुकी छिपी लुकी छिपी तिमीले हात समाको, हो टाला टुली टाला टुली खेल्दा माया लाको, लुकी छिपी लुकी छिपी तिमीले हात समाको, सनम माया लाको, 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 सनम माया लाको। सबैले ल हे। सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको, जुन जस्तै तिमीलाई हेर्न रहर लाग्ने, तरररर तररा ला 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 ला, जुन जस्तै तिमीलाई हेर्न रहर लाग्ने, फुल जस्तै तिमीलाई छुन डर लाग्ने, हिमाल जस्तै तिमीलाई छुन डर लाग्ने, सारा संसार छोडी तिमीलाई भेट्न कहाँ धाइन, मेरो मुटु तिमीलाई सुम्पे म आफै रहिन, आँखाभित्र बस्यौ तिमी अन्तै हेर्न पाइन, सनम ओ सनम ओ सनम, सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको, टाला टुली टाला टुली खेल्दा माया लाको।
सनम माया लाको, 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 सनम माया लाको।
आज यम बराल र जुनु रिजालले साँच्चै तपाईँलाई हृदयभरिको मनोरञ्जन दिनुभएको छ। उहाँलाई जोरदार ताली। यहाँ जति आउनु भएको छ इन्द्रेणीमा, इन्द्रेणी.com युट्युब र हिमालय टेलिभिजन हेर्नुभएका दर्शकलाई धेरै धन्यवाद। तपाईँ इन्द्रेणीमा सहभागी हुन चाहनुहुन्छ भने 9841 48 98 35मा भक्तबहादुर देउवा मार्फत तपाईँ सुझाव सल्लाह र यात्रा गर्न सक्नुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम गोपीकृष्ण पौडेल, नवलपरासी जिल्ला, बर्दघाट 7, बेलानी।
घर नि हजुर? आज कस्तो लागिरहेको छ तपाईँलाई?
पहिलोचोटि आयो, धेरै रमाइलो लाग्यो। उहाँ टिभीमा हेरे भन्दा पनि यहाँ धेरै राम्रो अनुभूति भयो।
मेरो उहाँ काका ससुरा हुनुहुन्छ। नमस्ते दाइ। हजुरआमा हुनुहुन्छ कि उहाँ मेरो काका ससुरा, हाम्रो 82 वर्षको हजुरआमा हुनुहुन्छ। उहाँले चाहिँ एकदमै हजुरको ठुलो फ्यान इन्द्रेणीको, अनि हजुरको आवाज सुन्ने अनि हजुरलाई यसरी भेट्ने ठुलो सपना उहाँको है। मलाई जहिले जाँदा नि बुहारी तिमी कृष्ण कँडेललाई भेट्छौ भन्नुहुन्थ्यो। अनि हामी त प्राय भेटिन्छ आमा भन्थे। आमालाई ल्याउने ठुलो धोको थियो। आमाको अलिकति दमको बिमारी हुनुहुन्छ, अहिले उहाँको त्यो अस्वस्थताको कारणले हामीले ल्याउन सकिएन। त्यही पनि आमाले हजुरलाई यो दिएको हेरेर मर्छु म कृष्ण बाबुलाई, उहाँको दुई शब्द सुनेर यति पुर्याइदिनु भनेर अङ्कल पनि आउनु भएको छ, मेरो काका ससुरा अनि मेरो हजुरआमा बुढी सासू भनौँ न, राधिका पौडेल।
धेरै धेरै धन्यवाद छ। नवलपरासी जिल्ला बर्दघाट नगरपालिका 6 बेलानीमा आमा राधिका देवी पौडेल, उहाँलाई हार्दिक सम्मान। उहाँले रु 10,000 पठाउनु भएको छ, 2,000 कृष्ण कणेललाई, 8,000 दिनदुखीलाई। उहाँलाई धेरै धेरै धन्यवाद छ हजुर आमाको तर्फबाट। राधिका पौडेल आमालाई फेरि बर्दघाट आउँदा भेट्न पाइयोस्, उहाँको आयु 100 वर्ष स्वस्थ होस्। गोपीकृष्ण पौडेलले सासु आमा धर्मकला पन्थीलाई एकदम स्वास्थ्य लाभको कामना गर्दै 8,000मा 1,000 गौशालाका गाईलाई, 1,000 कृष्ण कणेल भाइलाई, 6,000 दिन दुखीलाई दिनुहोला भन्नुभएको छ। उहाँलाई हार्दिक हार्दिक सम्मान छ। बुवा हजुरको नाम के हो?
लीलाबहादुर सुनारी मगर।
लीलाबहादुर सुनारी मगर। घर कहाँ हो बुवा?
धादिङ हजुर। एक खाले फेसे।
धादिङ कुन ठाउँमा? आज कस्तो लाग्यो?
राम्रो छ।
आमा हजुरको नाम के हो?
हिरमाया।
हिरमाया सुनारी मगर।
हजुर हजुर,
अनि कस्तो लाग्यो आज?
रमाइलो लाग्यो बाबु।
को को आउनु भएको छ?
हामी बुढाबुढी छोरी ज्वाइँ आउनु।
2,000 इन्द्रेणीलाई, 2,000 दुखी गरिबलाई, रु 4,000। लीलाबहादुर सुनारी मगर, घर धादिङ। सधैँ सधैँ हिरोलाई इन्द्रेणीमा स्वागत गर्न पाइरहेको छ। हरेक नयाँ चलचित्र आएकी इन्द्रेणीमा आउनुहुन्छ, धेरै खुसी लाग्छ। धन्यवाद। आज कस्तो लागिरहेको छ?
एकदम राम्रो लागेको छ। यो इन्द्रेणी पहिलोचोटि आएको। इन्द्रेणीको माहौल अल नेपालमा छ।
इन्द्रेणी सांस्कृतिक विकास केन्द्र बुद्धनगर 10 काठमाडौँ सम्मान। बागमती प्रदेश काठमाडौँ जिल्ला चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 13 बस्ने श्री धनबहादुर भुजेल थापाको नाति वीरबहादुर भुजेल थापा र आमा ईश्वरी भुजेल थापाको छोरा, जन्ममिति 2032 असौज 10 गते, इस्वी सम्वत 16/9/1975, हाल स्पेनको आलिकान्ते खाबियामा बस्दै आउनुभएका श्री सुरेन्द्र भुजेल थापाज्यूले लामो समयदेखि नेपाली लोक सङ्गीत संस्कृतिको संरक्षण प्रवर्धनमा अहम भूमिका निर्वाह गर्नुका साथै कलाकारहरूको हक हितमा का निमित्त अतुलनीय योगदान गर्दै विगत लामो समयदेखि इन्द्रेणी कार्यक्रमको अभिभावकत्वको रूपमा साथ सहयोग र सकारात्मक सल्लाह सुझाव दिँदै आउनुभएकोले तपाईँलाई इन्द्रेणी कार्यक्रमको संरक्षकको रूपमा यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँलाई हार्दिक हार्दिक सम्मान। अध्यक्ष कृष्ण प्रसाद कणेल र व्यवस्थापक भक्तबहादुर देउवा, यहाँलाई हार्दिक सम्मान छ।